नमस्कार, नेपाल टेलिभिजनको कार्यक्रम सीधा कुरा प्रधानमन्त्रीसँगको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सरकारले मिति घोषणा गरेको वैशाख 31 गतेको स्थानीय तहको निर्वाचन आउन अब 42 दिन मात्रै बाँकी छ। सरकारले तयारी तीव्र पारिरहँदा, निर्वाचन आयोगले तयारी तीव्र पारिरहँदाखेरि त्यही मितिमा निर्वाचन होला कि नहोला भन्ने आशंका जनतामा कतिपय ठाउँमा छ। विशेष गरी संविधान संशोधनको विषय जुन अलमल परेर बसेको छ, सँगसँगै सत्ता राजनीतिका कतिपय विषयवस्तु आउँदै गर्दा आम नागरिकमा त्यो आशंका जन्मने ठाउँ पैदा भएको हो। के वैशाख 31मै स्थानीय तहको निर्वाचन हुन्छ, नगए पनि हुन्छ, अथवा अहिलेको प्राथमिकता विदेश भ्रमण होइन भन्ने टिप्पणी कतिपयबाट आइरहँदाखेरि प्रधानमन्त्रीको चीन भ्रमण सम्पन्न भएको छ। राष्ट्रका निमित्त प्रधानमन्त्रीज्यूको चीन भ्रमणको उपलब्धि के हो? आजको कार्यक्रम मुख्यतः यिनै विषयमा केन्द्रित हुनेछ। अन्य समसामयिक विषयका कुराकानी पनि हामी आजको कार्यक्रमका दौरान गर्ने नै छौँ। कार्यक्रममा सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद तपाईँलाई।
प्रधानमन्त्रीज्यू, कार्यक्रमको सुरुवात अलिक फरक प्रसङ्गबाट गर्न चाहन्छौँ, जुन अघिल्लो कार्यक्रममा पनि हामीले यसै विषयमा छलफल गरेका थियौँ र यहाँले प्रष्ट भन्नुभएको थियो कि कम्तीमा एक साता या 15 दिनभित्र परिणाम आउँछ, तर नागरिकले त्यो परिणाम महसुस गर्न पाएनन्। त्यो के हो भने काठमाडौँको धुलो, धुवाँ, हिलो, बाटो, बिग्रिएको बाटो र यसले आम नागरिकको स्वास्थ्यमा पारेको प्रभाव, राजधानी जस्तो काठमाडौँको एउटा मुटुमा यसको सौन्दर्यमा पारेको असर किन प्रधानमन्त्रीज्यूले भनेअनुसार भइराखेको छैन?
अब यो कुरा मैले जसरी अघिल्लो पटक यहाँ राखेको थिएँ त्यही अनुसार सम्बन्धित मन्त्रालय र विभागलाई तदारुकताका साथ जनताले देखिने गरी काम अगाडि बढाउन निर्देशन गरेको हो। उहाँहरूले काम अगाडि बढाउन प्रयास गरेको पनि मैले केही त महसुस गरेँ, तर जुन गति र तीव्रतामा त्यो हुनुपर्थ्यो त्यति भएको देखिएको छैन। म फेरि पनि जनताको स्वास्थ्यसँग सम्बन्धित अत्यन्त संवेदनशील यो विषयमा मन्त्रालय र विभागलाई युद्ध स्तरमा काम अगाडि बढाउन विशेष रूपले निर्देशित यसै कार्यक्रम मार्फत पनि गर्न चाहन्छु।
यो प्रश्न हामीलाई इमेलबाट आवास गौतमले पठाउनु भएको थियो। हामीलाई धेरै इमेलका यस्ता प्रश्नहरू छन्, सँगसँगै हामीले आज तयार गरेका विषयहरू छन्। हामी कार्यक्रममा जान चाहन्छौँ। चीन भ्रमणको प्रसङ्गबाट सुरु गरौँ। कतिपय टिप्पणीहरू थिए यति बेलाको प्राथमिकता प्रधानमन्त्रीको देशभित्रको चाहिँ राजनीति सङ्ल्याउने र निर्वाचन केन्द्रित हुने हो, तर यहाँ अलिकति हतार हतार गरेर तयारी नपुग्दै गर्दाखेरि पनि चीन भ्रमण गर्नुभयो, सम्पन्न गरेर फर्की पनि सक्नुभएको छ। राष्ट्रका निमित्त उपलब्धि के प्राप्त भयो त?
अब पहिलो कुरा के भने यो कुनै हतारमा गरिएको बिना तयारी गएको भन्ने कुरा सत्य होइन। म प्रधानमन्त्री भएदेखि नै भारत र चीन दुवै छिमेकीसँग एउटा राम्रो सम्बन्ध विकास गर्ने तत्काल प्रयास मैले सुरु गरेको हो। सबैलाई थाहा भएकै कुरा हो, दुवैतिर दुईटा उपप्रधानमन्त्रीहरूलाई पठाएर त्यस किसिमको पहल सुरु गरिएको थियो र त्यसको केही समयपछि नै मेरो औपचारिक र स्टेट भिजिटको रूपमा भारत भ्रमण भयो र त्यसै गरी चीन भ्रमणको पनि तयारी हामीले आन्तरिक रूपमा सुरु गरिसकेकै थियौँ। तर चाहिँ प्राविधिक सबै कुराको कारणले अलिकति ढिलो पक्कै भयो। हतारमा गरिएको र बिना तयारी गरिएको भनेर कतिपय वृत्तबाट जो टिप्पणी आएको छ म त्यसलाई पुरै खारेज गर्न चाहन्छु।
हजुर।
सबै तयारीको साथ नै थियो र अब चीन सरकारले हामीलाई निम्तो खास गरी बोआ फोरम पनि परेको बेला पारेर उहाँहरूले निम्तो गर्नुभयो। त्यसकारण त्यो बोआ फोरम त हाम्रो कारणले सर्ने विषय थिएन। त्यो फोरममा चाहिँ पहिला कहिले राष्ट्रपति कहिले प्रधानमन्त्री हाम्रोबाट जाने गरेकै परम्परा पनि छ। त्यसकारण यति नै बेला जानुपर्ने कारण त्यसले पर्यो।
तर समग्रमा मैले जानुभन्दा अगाडि कूटनीतिक विज्ञहरू, त्यस्ता बुद्धिजीवीहरू र पदाधिकारीहरू, राजनीतिक दलका नेताहरूसँग पनि परामर्श गरेको थिएँ र यो भ्रमण कस्तो हो भन्दा यो एउटा गुडविल भिजिटको रूपमा यसलाई बुझ्नुपर्ने हुन्छ। हामीले आफ्नो कुरा राख्ने र एउटा चाहिँ राम्रो विश्वासलाई सुदृढ गर्ने भ्रमणको रूपमा यसलाई लिनुपर्छ भनेर मैले भनेको थिएँ र त्यो उद्देश्यमा यो भ्रमण पूर्णतः सफल भएको छ। अब त मलाई लाग्छ मैले धेरै भनिराख्नु आवश्यक छैन। मैले बोआ फोरममा गरेको सम्बोधन, त्यसको पूर्ण पाठ नेपाली जनताले, नेपालका बुद्धिजीवीहरूले हेरिसक्नु भएको छ र नेपालको पोजिसनलाई कसरी राखियो भन्ने कुरा म यति चाहिँ भन्न चाहन्छु कि बोआ फोरममा हाम्रो तर्फबाट विषय प्रस्तुत भएपछि धेरै देशका राष्ट्र प्रमुख, सरकार प्रमुख र प्रतिनिधिहरूले धेरै नै उच्च मूल्याङ्कन र यो प्रस्तुति धेरै अर्थपूर्ण र महत्त्वपूर्ण छ भनेकोबाट नै थाहा हुन्छ।
भनेको दुई देशबीचको समझदारी र समझदारीलाई
त्यसमा दुई देशबीचको समझदारी भन्दा पनि त्यो एसिया फोरमको रूपमा चाहिँ जो बोआ फोरम छ र त्यहाँ चाहिँ ग्लोबलाइजेसन र चाहिँ पर्सपेक्टिभ फर एसिया भनेर जो विषय राखिएको छ त्यसको विषयमा अल्पविकसित देशहरूको हकमा र गरिब देशहरूको हकमा ग्लोबलाइजेसनबाट चाहिँ फाइदा पुगेको छ मात्रै भन्ने कुरा छैन भनेर त्यसको इन्क्लुसिभ हुन पर्यो र चाहिँ अविकसित देशहरूले पनि यसबाट फाइदा लिने वातावरण बनाउनु पर्यो भन्ने कुरामा हाम्रो तर्फबाट मैले विशेष रूपले जोड दिएँ र त्यो चाहिँ त्यहाँ निकै रुचिको विषय र सबैले चाहिँ इच्छा गरेको विषयको रूपमा त्यो स्थापित पनि भयो।
भनेको समग्रमा चाहिँ दुई देशबीचको सम्बन्धलाई अझै सुमधुर बनाउने र यहाँहरूको बीचको सम्बन्ध सुदृढ बन्यो भन्ने यहाँको निष्कर्ष रह्यो।
पक्कै पनि त्यहाँ हाम्रो त्यहाँबाट जति पनि चिनिया कम्युनिस्ट पार्टीका नेताहरूसँग र चीन सरकारका राष्ट्रपतिसम्म आइपुग्दा विश्वासको एउटा राम्रो वातावरण बन्यो र अनि फर्किँदै जाने क्रममा लासामा आएर पनि त्यहाँ सरकारसँग, प्रान्तीय सरकारसँग जसरी कुराकानीहरू भयो, यो सबैले चीन नेपाल सम्बन्धलाई
तर हजुर कति हजुर
मा रहिराखेको चाहिँ एउटा सुमधुर सम्बन्धै छ, त्यो सम्बन्धलाई अझ सुदृढ गर्न र विश्वासको वातावरण बनाउन साथसाथै एजेन्डाहरूमा पनि छिटोभन्दा छिटो हस्ताक्षर गर्न सकिने तयारी भएका एजेन्डाहरूलाई हस्ताक्षर गर्ने वातावरण पनि बन्यो भन्ने मलाई विश्वास छ।
हजुर जस्तो कि सार्वजनिक टिप्पणी या बौद्धिक वर्गमा या कूटनैतिक वृत्तमा भएका टिप्पणीहरूकै कुरा गर्दा र यहाँ चीन भ्रमण जानु अगाडि पनि प्रशस्त छलफलहरू बहसहरू भएका थिए कि यहाँको भ्रमण यस मानेमा सफल हुनेछ, अघिल्लो सरकारले गरेका राष्ट्रका हितका सम्झौताहरूलाई कार्यान्वयन गर्ने विश्वस्त बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न, चीनले चाहेको विशेष गरी चीनका वर्तमान राष्ट्रपतिज्यूले चाहनुभएको यो वान बेल्ट वान रोडको कुरालाई विश्वस्त बनाउने र सम्भव भएसम्म सम्झौता हुन सक्छ कि सक्दैन, यसमा हस्ताक्षर हुन सक्छ कि सक्दैन, सँगसँगै हाम्रो बन्द भएको तातोपानी नाका, केरुङ रेलमार्ग, यी कुराहरूमा कस्तो वातावरण बन्छ यसले निर्धारण गर्छ भन्ने टिप्पणी थियो। समग्र यी मैले जति विषय भने यसप्रतिको यहाँको टिप्पणी भ्रमण सकिएपछि
अब यी सबै विषयमा त्यहाँ नेतृत्व तहमा सबै स्तरमा कुराकानी पनि भयो र वातावरण निकै नै उत्साहवर्धक र सकारात्मक नै भयो। बेल्ट एन्ड रोड इनिसिएटिभको बारेमा हामीले प्रष्ट शब्दमा त्यसलाई स्वागत गरेका छौँ र त्यसको एमओयुको अन्तिम तयारीमा छ र छिटै त्यसमा हस्ताक्षर गर्ने स्थितिमा हामी छौँ, त्यो कुरा प्रष्टसँग भनिएको छ।
तर ढिला भइराखेको छ भन्ने उहाँहरूको आशंका छ।
त्यस्तो आशंका पनि होइन, त्यो चाहिँ डकुमेन्ट आदान प्रदान भइराखेको छ र त्यो अन्तिम चरणमा छ र अब चाहिँ त्यसलाई छिटै हस्ताक्षर गर्ने ठाउँमा पुगेको छ।
हजुर
त्यसै गरिकन क्रस बोर्डर इकोनोमिक जोनको बारेमा पनि तयारी अन्तिम चरणमा छ। त्यसै गरी यो केरुङ काठमाडौँ रेलवे सम्बन्धी डिपिआर चाहिँ को तयार पार्ने कुरा र कन्स्ट्रक्सनसँग सम्बन्धित पनि कुरा विषयमा पनि छलफल अगाडि बढेको छ र चीन पनि त्यसमा सकारात्मक छ। तातोपानी नाकाको बारेमा पनि त्यसमा त अझ राष्ट्रपतिजीले म पर्सनल्ली पनि लागेको छु त्यसलाई खोल्न भनेपछि उहाँहरू पनि त्यसमा बडो चिन्ताको साथ त्यो नाका एउटा ऐतिहासिक नाका हो र यसले नेपाल चीन मित्रताको एउटा प्रतीकको रूपमा पनि छ भन्ने कुरा उहाँहरूलाई गहिरो गरी महसुस छ। त्यसै गरी क्रस बोर्डर तपाईँको चाहिँ यो ग्रिड ट्रान्समिसन लाइनको बारेमा अनि यो इनर्जी कोअपरेसनको बारेमा अनि मेगा हाइड्रो प्रोजेक्टसँग सम्बन्धित विषयमा, यी सबै विषयमा पनि छलफल भएको छ र चीनले सकारात्मक ढङ्गले यी विषयहरू अगाडि बढाउन हामी तयार छौँ भनेर उहाँहरूले भन्नुभएको छ। यस अर्थमा विषयहरूमा विस्तारपूर्वक नै कुराहरू उठेका छन्। विश्वासको एउटा राम्रो वातावरण बनेको छ। अघिल्लो सरकारले गरेका र अरू नयाँ कुराहरू पनि अगाडि जाने आधार तयार भएको छ।
भनेपछि ठ्याक्कै मिति त घोषणा गर्न नसकिएला, तर यी व्यक्त गरिएका विषयहरू व्यवहारमा कार्यान्वयन कहिले हुन्छन् अपेक्षा गरेको विषय त्यो हो।
अब एउटा कुरा के छ भने बेल्ट एन्ड रोड सम्बन्धी एउटा समिट चीनमा हुँदैछ। सायद चीन सरकारको, चिनिया कम्युनिस्ट पार्टीको पनि चाहना त्यो समिटको वरिपरि भनेको मेमा हुँदैछ। त्यो हाम्रो चुनावको बेला नै परेछ पर्न चाहिँ, त्यति बेलासम्म यो सबैसँग चाहिँ सहमति गर्ने उहाँहरूको चाहिँ अभिप्राय भएको चाहिँ प्रश्न बुझ्न सकिन्छ।
हजुर, यसै विषयमा यहाँसँग आफ्ना जिज्ञासा या प्रश्न राख्न अक्कल बहादुर लामा काभ्रेबाट टेलिफोनमा आउनुभएको छ। अक्कलजी, यहाँले सुन्दै हुनुहुन्छ भने प्रधानमन्त्रीज्यूसँग यहाँको सिधा प्रश्न या जिज्ञासा राख्न सक्नुहुन्छ।
नमस्कार।
म एउटा शिक्षा र वातावरण क्षेत्रमा काम गरिरहेको समाजसेवी सामान्यज्यूलाई मेरो प्रश्न यस प्रकार छन्।
हजुर
2015को महाभूकम्पले देशको 5014वटा विद्यालयहरू ध्वस्त भएको थियो।
हजुर
त्यो विद्यालयहरू बनाउन हामी शिक्षा क्षेत्रमा काम गरिरहेका सङ्घ संस्थाले बनाइदिन्छु भनेर सरकारसँग हामीले अनुरोध गऱ्यौँ, तर सरकारले हामीलाई त्यस बेला बनाउन दिनु भएन।
हजुर हजुर
अनि आज 2 वर्ष बितिसक्दा पनि सरकारले यस क्षेत्रमा यो विद्यालय ध्वस्त भएको विद्यालयहरू बनाउनलाई कुनै चासो नदिनुमा हामीले यसलाई कसरी बुझ्ने?
हजुर
अर्को वातावरण क्षेत्रको कुरा गर्दाखेरि हामीले अभियान सञ्चालन गर्छौँ। वातावरणलाई चाहिँ आज काठमाडौँको यो दुर्दशा छ, यसलाई चाहिँ हामीले केही हदसम्म चाहिँ हामी जनताबाट नै उठेर गर्नुपर्छ भनेर हामीले अभियान सञ्चालन गर्छौँ। त्यो अभियान सञ्चालन गर्ने क्रममा सरकारमा सहभागी न त हामीले निमन्त्रणा गर्दाखेरि सरकारमा सहभागी मन्त्रीहरू अथवा सरकारी उच्च ओहदाका व्यक्तिहरू उहाँहरू आउनुहुन्न र यसको मतलब चाहिँ हामीले कसरी बुझ्ने? अब जेनेरेटर र ब्याट्रीको व्यवसायीले लोड सेडिङ गराएको जस्तै कुरालाई बुझ्ने हो कि यो पनि औषधि र हस्पिटलहरू सञ्चालन गर्नको
हस् हस्, धन्यवाद अक्कलजी।
हजुर।
लागि होइन?
हस्, धन्यवाद।
त्यसै।
अक्कलजी, तपाईँले राख्नुभएका प्रश्नहरू आफैमा गम्भीर र महत्त्वपूर्ण पक्कै पनि छन्, तर के कुरा साँचो होइन भने यो विद्यालयहरू बनाउने कुरामा सरकारको ध्यान नभएको अथवा त्यसमा अगाडि नबढेको भन्ने कुरा चाहिँ साँचो होइन। सरकार गम्भीर ढङ्गले पुनर्निर्माणको, समग्र पुनर्निर्माणको कामको सन्दर्भमा पनि, त्यसमा पनि विद्यालयहरूको सन्दर्भमा विशिष्ट योजना र कार्यक्रमको साथ अगाडि बढिरहेको छ। अब तर तपाईँले भने जस्तो जुन गतिको साथ परिणाम छिटो निक्लिने गरी हुनुपर्ने हो त्यो चाहिँ हुन सकिराखेका छैन। अब त्यसमा सरकारको तर्फबाट गम्भीर चिन्तासहित नै पुनर्निर्माण प्राधिकरणमा आवश्यक हेरफेर गरेर पनि कामलाई गुणात्मक बनाउन पहल गरिएको छ। यसमा सबैको सहयोग अपेक्षित छ। तपाईँले राख्नुभएको प्रश्नको लागि धन्यवाद।
प्रधानमन्त्रीज्यू, यसै गरी आफ्नो विषय राख्न, यहाँसम्म चाहिँ आफ्नो विषय राख्न प्रकाश विक क्यानाडाबाट स्काइपमा आउनुभएको छ। प्रकाशजी, यहाँले हामीलाई देखिरहनु भएको छ भने प्रधानमन्त्रीज्यूसँग आफ्नो विषय राख्न सक्नुहुन्छ।
प्रधानमन्त्रीज्यू नमस्कार,
नमस्कार।
म प्रकाश विश्वकर्मा, घर धम्पुस, अहिले हाल म क्यानाडा।
हजुर। ए धम्पुस भने तपाईँ गाउँले नै हुनुहुँदो रहेछ त। हजुर।
हजुर, पहिला पनि कुरा भएको थियो, सायद याद छ होला हजुरलाई।
अँ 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 ए तपाईँ नै हो होइन पहिला पनि? हजुर।
हजुर, पहिला पनि मै नै हो। फेरि पनि एउटा सानो प्रश्न राखौँ भनेर तपाईँ मार्फत आएको छु।
हजुर
यो देशको चिन्ता प्रधानमन्त्रीज्यू सायद देशमा बस्ने भन्दा विदेशमा बस्नेलाई साह्रै नै हुँदो रहेछ क्या।
हजुर
यो सायद यहाँको स्थिरताले, यहाँको यो उसले पनि होला, नेपालमा जहिले पनि केही न केही केही न केही हुँदाखेरि साह्रै चित्त दुखेर आउँछ। त्यसको लागि त्यस कारणले मैले एउटा सानो प्रश्न राख्न खोजेको तपाईँलाई।
हजुर।
प्रकाशजी, सिधै प्रश्नमा जानुहोला।
अँ छोटो।
हजुर,
हजुर,
सर्वप्रथम त तपाईँले देशलाई जुन चुनावी माहौलमा ल्याउनु भएको छ त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र सफलताको कामना।
हजुर, Thank you.
र अस्ति भर्खर मात्र मधेसी नेताहरूबीच करिब करिब सहमति भयो भन्ने न्युज सुन्न पाइयो, अनि फेरि हिजोको न्युजमा सहमति भाँडियो भन्ने खबर आयो।
खास यो के हो प्रधानमन्त्रीज्यू?
हस्, धन्यवाद प्रकाशजी।
सहमति पनि गर्ने, त्यसलाई उल्टाउने पनि होइन। यो राजनीति नियमले चल्छ कि नियतले चल्छ नेपालमा?
प्रकाशजी धन्यवाद। प्रधानमन्त्रीजी,
ल, धन्यवाद तपाईँलाई प्रश्नको लागि। अब मोर्चासँग सहमति बनाउने प्रयास सरकारले सुरुदेखि गर्दै आएको छ। अहिले हामी सहमतिको नजिक पक्कै पनि पुगेका छौँ। केही दिनभित्रै एउटा निष्कर्षमा पुग्ने गरी सरकारले प्रयास गरेको छ। अब मोर्चा पनि पहिलाको तुलनामा चाहिँ सकारात्मक भएको कुरा, किनकि सीमाङ्कनलाई अहिले सङ्घीय आयोगलाई दिएर चुनावपछि गर्न तयार हुनेसम्म जानु भनेको त्यो चाहिँ एउटा लचकता नै प्रदर्शन गरिएको बुझ्नु पर्दछ र सरकारको प्रयास चाहिँ मोर्चालाई पनि सहभागी गराउने यो स्थानीय तहको निर्वाचनमा पनि र तिनै तहको निर्वाचनमा त्यो प्रयास इमान्दारिताका साथ हामी गरिराखेका छौँ।
हामीसँग पनि ठ्याक्कै त्यही प्रश्न थियो प्रधानमन्त्रीज्यू कि मोर्चासँग अब सीमाङ्कनलाई छोडेर बाँकी विषयलाई सम्बोधन गर्दै यही संशोधनले या नयाँ संशोधन ल्याएर सम्बोधन गरेर निर्वाचनमा यही मितिमा जाने सहमति भएको हो?
अब सहमति भएर निष्कर्षको रूपमा भइसकेको छैन। एउटा कुरा के हो भने सीमाङ्कन मधेसी मोर्चाले छोडेको भन्ने कुरा या थाती राखेको भन्ने कुरा पनि सत्य होइन। सीमाङ्कनको विषय तत्काल त्यो पारित हुने स्थिति नदेखिएपछि त्यसलाई सङ्घीय आयोग बनाएर केन्द्र र प्रदेशको निर्वाचन अगाडि टुङ्ग्याउने गरी जाने भन्ने कुरामा समझदारी बन्दैछ। त्यो मोरलेस त्यो विषय बनेको छ पहिलो कुरा। बाँकी मैले जो चारवटा विषय संशोधन विधेयकको रूपमा त्यहाँ टेबुल गरिएको छ र त्यो संशोधन पनि त्यहाँ परेका छन्, त्यसमध्येका तीनवटा विषय भाषा सम्बन्धी विषय, नागरिकताको विषय र राष्ट्रिय सभामा सँग सम्बन्धित निर्वाचनको विषय, यो तीनटा चाहिँ अहिले नै संशोधन गर्ने।
हजुर,
त्यसको साथै यो इलेक्ट्रोल कलेजसँग सम्बन्धित विषय छ, गाउँपालिका र नगरपालिकाको प्रमुख र उपप्रमुखले पनि राष्ट्रिय सभाको सदस्य निर्वाचित गर्ने जो प्रावधान छ त्यो बारेमा, र अनि अर्को चाहिँ तपाईको सङ्घीय आयोग गठनका सम्बन्धमा खास गरी संविधानको धारा 274 को सन्दर्भमा त्यसलाई पनि संशोधन गर्ने बारेमा छलफल चलेको छ। छलफल सकारात्मक दिशातिर छ। त्यसको साथै संशोधन चाहिँ गर्नु नपर्ने तर छलफल भइरहेको अर्को विषय भनेको जनसङ्ख्याको अनुपातमा तराई मधेसको निम्ति स्थानीय तहको सङ्ख्या बढ्नुपर्छ भन्ने कुरामा पनि सकारात्मक छलफल चलेको छ।
जुन कुरालाई त यस अगाडि चाहिँ सीमाङ्कनको दौरान पनि केही समय थाती राखेर बढाइसक्नु भएको छ।
त्यही त, त्यसकारण यी विषयहरू चाहिँ जुन छन् यिनलाई संशोधन पहिल्यै गर्यो भने यी पाँचवटा विषय जो मैले भने, तीनवटा हामीले गरेकै विषय, एउटा यो इलेक्ट्रोल कलेजसँग सम्बन्धित विषय र धारा 274 को सङ्घीय आयोगसँग सम्बन्धित विषय, यो विषय संशोधन गर्न सकिन्छ भन्ने हिसाबले नै छलफल चलेको छ।
हजुर,
र मलाई अब हिजोको छलफलबाट प्रधानमन्त्रीले नै एउटा शीर्ष नेताहरूसँग र प्रतिपक्षका नेताहरूसँग पनि कुराकानी गरेर एउटा समझदारीको वातावरण बनाउने भनेर भनिएको छ। म चाहिँ आजबाट नै गम्भीर रूपले फेरि अनौपचारिक छलफल गरेर भोलि पर्सिसम्म एउटा निष्कर्षमा पुर्याउने प्रयासमा छु।
भनेको अघिल्लो हाम्रो दर्शक प्रकाशजीले भनेको जस्तो अवस्था बिग्रिएको चाहिँ होइन।
बिग्रिएको चाहिँ होइन, बिग्रिएको होइन, सकारात्मक दिशातिर नै यो अगाडि बढ्दैछ, समझदारीको दिशातिर नै अगाडि बढ्दैछ।
रविराज, हजुर
मैले सरकार प्रमुखको हैसियतले मेरो पुरै चाहिँ समय भन्नुहोस्, मेरो पुरै मेहनत चाहिँ यो समस्यालाई पनि समझदारीको साथ समाधान गरेर सिँगै देशलाई निर्वाचनमा एउटा उत्सवको रूपमा वैशाख 31 गते को निर्वाचन सम्पन्न गर्ने उद्देश्यमा नै म केन्द्रित छु।
हजुर, बाह्रबाट हामीसँग टेलिफोनमा आउनुभएको छ हाम्रा श्रोता दर्शक रविराज। उहाँले, रविजी तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ भने प्रधानमन्त्रीज्यूसँग आफ्नो कुरा राख्न सक्नुहुन्छ। रविजी सुन्दै हुनुहुन्छ?
हजुर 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 हजुर।
हजुर, प्रधानमन्त्रीज्यूले यहाँलाई सुनिरहनु भएको छ, आफ्नो कुरा छोटोमा सिधा राख्न सक्नुहुन्छ।
प्रधानमन्त्रीज्यू अभिवादन, नमस्कार।
नमस्कार।
म रविराज दङ्गाल बाह्रबाट फास्ट्याग एयरपोर्ट निर्माण मूल सङ्घर्ष समितिको संयोजक।
हजुर।
मैले जुन हजुरलाई एकचोटि पैदल यात्रा गरेर पनि फास्ट ट्र्याक र एयरपोर्टको विषयमा ज्ञापन पत्र बुझाउन आएको थिएँ।
हजुर हजुर
त्यस पछाडि बिचमा पनि प्रधानमन्त्रीज्यूलाई एउटा मैले 6 बुँदे स्मरण पत्र बुझाएको थिएँ एउटा कार्यक्रममा, र सँगसँगै पछिल्लो चरणमा हजुरले आएर हाम्रो अनसन स्थलमै आएर पनि यसको विषयमा विशेष सम्बोधन गर्नुभयो।
हजुर हो
मेरै नेतृत्वमा बस्दाखेरि पनि एउटा राम्रो अहिले जुन सेनाले पनि यो काम गर्ने र दिने भन्ने कुरा आएको छ, अब यसलाई कुन प्रक्रियाबाट अगाडि बढेको छ र सँगसँगै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलभित्र रहेको टाङ्गिया बस्तीको व्यवस्थापन गरेर यो कामलाई चाहिँ छिटोभन्दा छिटो प्रधानमन्त्रीले 1-1.5 महिनाभित्रमै म मेरै हातबाट शिलान्यास गरेर यो कार्यक्रमलाई अगाडि बढाउँछु, तपाईँहरू ढुक्काउनुहोस् भनेर हामीलाई जुन अनसन स्थलमा आएर भन्नुभएको थियो, हामी अत्यन्त खुसी थियौँ र अहिले पनि छौँ।
हजुर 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 हजुर
अहिले सरकारले आफ्नो गतिविधि अगाडि बढाइरहेको छ।
हजुर हजुर।
त्यो भएर अब यो प्रक्रियालाई अलिकति पूर्णता दिने र प्रधानमन्त्रीज्यूबाट शिलान्यासको काम चाहिँ कहिलेसम्म होला र छिटो गरिदिन पाएदेखि हामी अलि
ल
हस्, धन्यवाद रविजी।
खुसी हुन्थ्यौँ भन्ने।
धन्यवाद, धन्यवाद रविजी, तपाईँले जो पहल लिनुभयो त्यहाँका युवाहरू र जनतालाई परिचालित गरेर यो काम नेपालले गर्नुपर्छ र छिटो गर्नुपर्छ भनेर, त्यसको लागि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। त्यति बेला पनि मैले भनेकै थिएँ र हामीले यो फास्ट ट्र्याकसँग सम्बन्धित चाहिँ कुराको निम्ति कार्यदल बनाएको, त्यसले फिल्डमा गएर अध्ययन पनि गरेको, त्यसले रिपोर्ट दिएको, त्यसलाई चाहिँ सरकारले अनुमोदन गरिसकेको छ र अब आज मात्रै पनि मेरो भौतिक योजनासँग सम्बन्धित मन्त्रीजीसँग कुराकानी भएको थियो र अब सेनालाई दिने र यो काम छिटोभन्दा छिटो अगाडि बढाउने, मैले जसरी त्यहाँ बोलेको थिएँ चाहिँ मैले छिटै नै आफैले त्यसलाई शिलान्यास गर्ने स्पिरिटको साथ नै काम अगाडि बढाएको छु। एयरपोर्टको सन्दर्भमा पनि त्यहाँ जुन बस्तीको चाहिँ एउटा चाहिँ समस्या त भनेर मैले आफैले प्रत्यक्ष बुझेँ पनि, त्यसलाई पनि समाधान गरेर काम अगाडि बढाउने तदारुकताको साथ सरकार लागिरहेको छ।
भनेपछि नेपाली सेनाले नेपालकै पहलमा जुन यसअगाडि भारतले बनाउने कुरा थियो यसलाई भङ्ग गरेर नेपालले गर्ने निर्णय यहाँहरूको सरकारले गर्यो। अब त्यो व्यवहारमा कार्यान्वयन छिट्टै हुँदैछ।
छिटै हुँदैछ, छिटै हुँदैछ र मेरो कोसिस छ कि मैले नै शिलान्यास गरौँ भन्ने कोसिस चाहिँ मेरो जारी छ।
फेरि पनि हाम्रा दर्शक श्रोता खेम शर्मा स्काइपमा आउनुभएको छ अस्ट्रेलिया सिडनीबाट। खेमजी, यहाँले हामीलाई देखिरहनु भएको छ भने प्रधानमन्त्रीज्यूसँग यहाँको आफ्नो प्रश्न जिज्ञासा सिधा राख्न सक्नुहुन्छ।
प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार।
म खेम शर्मा सिडनी अस्ट्रेलियाबाट बोल्दैछु।
हजुर
तपाईँसँग यस कार्यक्रममा मेरो दोस्रो पटक कुराकानी हुन लागेको स्मरण गराउँदै मेरो प्रश्न राख्दछु।
हजुर, ल धन्यवाद।
प्रधानमन्त्रीज्यू, हाम्रो देशमा पार्टी पार्टी बीच परराष्ट्र मामिला सम्बन्धी विवाद किन भइरहन्छ? के पार्टी पार्टीहरूको परराष्ट्र नीति फरक फरक हुनुपर्ने हो र? किन कुनै पार्टी भारत नजिक र कुनै पार्टी चीन नजिक भन्ने चर्चा सुनिन्छ? नेताहरूलाई पनि कुनै न कुनै देश नजिक भन्ने आरोप किन लाग्छ प्रधानमन्त्रीज्यू? आन्तरिक राजनीतिमा तपाईँहरू जे जति वाद विवाद प्रतिवाद गर्नुहोस्, प्रतिस्पर्धा र सङ्घर्ष गर्नुहोस्, तर परराष्ट्र मामिलामा तपाईँहरू सबैजनाको एउटै विचार हुनुपर्ने होइन र प्रधानमन्त्रीज्यू?
बिल्कुल तपाईँले सही कुरा भन्नुभयो। यो अहिलेसम्म नेपालको इतिहासमा राजनीतिको विकास जसरी हुँदै आयो त्यसमा करेक्सनको आवश्यकता छ। परराष्ट्रसँग सम्बन्धित विषय या सुरक्षासँग सम्बन्धित विषयमा सबै राजनीतिक दलहरूको एउटै धारणा हुनु नै पर्छ। अहिले सरकारको तर्फबाट तपाईँले सायद नोट गर्नुभयो होला, मैले नेतृत्व सम्हालेपछि योतिर वा त्योतिर भन्ने नभएर हाम्रा छिमेकी दुवैतिर एउटा सन्तुलित र राम्रो सम्बन्ध बनाउने कोसिस भइरहेकै छ। तपाईँ त्यो कोही भारततिर कोही चीनतिर भने जस्तो जो परम्परा बसेर आयो त्यो गलतै परम्परा हो, त्यसलाई हामीले तोड्नु नै पर्छ। हामी सबै नेपालको राष्ट्रिय हितलाई प्राथमिकता दिँदै हाम्रा छिमेकीसँग राम्रो सम्बन्ध, कूटनैतिक सम्बन्ध बनाएर जाने र नेपालको आर्थिक विकास, समृद्धि, नेपालको राष्ट्रिय स्वाधीनता, यसको चाहिँ भौगोलिक अखण्डताको रक्षाको निम्ति एक भएर जाने नै आवश्यकता हो। तपाईँको प्रश्न आफैमा महत्त्वपूर्ण छ र हामी सबैले त्यो दिशातिर पहल गर्नुपर्छ र सरकारको तर्फबाट पहल भइ पनि राखेको छ।
प्रधानमन्त्रीज्यू, यसैमा मैले जोड्न चाहेको चाहिँ यो पटक पटक उठ्ने विषय हो, यहाँले भने जस्तै सुरक्षाको विषय होस् या परराष्ट्र मामिलाको विषय, पञ्चशीलका आधारमा भनेर एउटा चाहिँ मोटो विषयवस्तु त राखिन्छ, तर सरकार फेरियै पछि प्राथमिकताहरू बदलिएको आभास नागरिकहरूले गर्छन्। यस्तो विषयमा कुनै लिखित दस्तावेजीकरणै गर्ने पहल या प्रयत्न यहाँको सरकारको पालामा हुन सकेमा भोलि त्यो चाहिँ एउटा स्थापित हुन्थ्यो र त्यो एउटा नीति बन्थ्यो कि त, त्यतातिर ध्यान कतिको दिनुभएको छ?
अब यो हामीले पहल सुरु गरेका छौँ, राजनीतिक दलहरूको बिचमा छलफल पनि सुरु भएको छ, डकुमेन्टेसनको प्रक्रिया पनि तयारीमा छ।
हजुर
तर अब हाम्रो कुरो के छ भने भर्खर संविधान सभाबाट संविधान घोषणा भयो हैन, राजनीतिक स्थिरताको वातावरण बनाउनको लागि निर्वाचनतिर देशलाई लिएर जानु छ। अलि स्थिरता नभइकन यी सबै विषयमा छिटछिटो सरकार परिवर्तन हुने कुराले हामी कहाँ धेरै नै अप्ठ्यारो आएको छ। त्यही कारण त्यो स्थिति नबन्न दिनको निम्ति हामी सबै आआफ्नो ठाउँबाट योगदान गर्न तयार हुनुपर्छ।
हजुर, अघिल्लो विषय मैले जोड्न चाहेँ फेरि संशोधन अर्को थप पूरक संशोधन ल्याएर मधेस केन्द्रित दलहरूसँगको सहमतिमा वैशाख 31मा निर्वाचन भन्नुभएको हो यहाँले, या यही अहिले जुन विचाराधीन संशोधन छ यसले नै टुङ्गो लाग्छ?
अर्को संशोधन ल्याउनु पर्ने हुन्छ। अहिले जो विचाराधीन या टेबुल गरिएको अहिले छलफलमा रहेको जो संशोधन छ त्यसभित्रका तीनटा विषय र अर्का नयाँ दुईटा विषय समेत भएको अर्को संशोधन प्रस्ताव ल्याउनु पर्ने आवश्यकता हुन्छ र त्यसलाई अनि छोटो बाटोबाट त्यसलाई टुङ्ग्याउने, चुनाव अगाडि नै संशोधन गरिसक्ने र वैशाख 31 गते नै चुनाव हुने गरी त्यसलाई यताउता गर्ने गरी होइन, एकदम ध्यान जाओस्, वैशाख 31 गतेको चुनावलाई दायाँ बायाँ नगर्ने गरी संशोधन गरेर जाने भनेर भनिएको हो।
त्यसको तयारी सरकारले गरिराखेको छ। यहाँले जुन स्पिरिट राख्नुभयो त्यसलाई सफल बनाउन प्रमुख प्रतिपक्षी नेकपा एमाले, जसले अहिले संशोधनका विषयमा फरक मत राखिराखेको छ र उसले संविधान संशोधन होइन कार्यान्वयन हो निर्वाचन भनेर भनिराखेको छ, उसको सहमति बिना यो सम्भव लगभग छैन। कतिको सहमतिमा लिनुभएको छ उहाँहरूलाई?
अब सीमाङ्कनको विषय सङ्घीय आयोग मार्फत केन्द्रको निर्वाचन अगाडि जाने भएपछि बाँकी विषयमा समझदारी बनाएर जाने कुरामा प्रतिपक्ष पनि आउनुपर्छ र उहाँहरू आउनुहुन्छ भन्ने नै मलाई लाग्छ। मेरो जति कुराकानी उहाँहरूसँग भइरहेको छ, सीमाङ्कन अहिले गर्नु नपर्ने, त्यो संशोधन अहिले तत्काल नहुने स्थितिमा अन्य विषयलाई मिलाएर राष्ट्रलाई एकताबद्ध गरेर मधेस पहाड हिमाल सबैलाई मिलाएर चाहिँ जाने कुरामा प्रतिपक्षको पनि विमति हुन्छ भन्ने मलाई लाग्दैन। किनकि त्यो विमति राख्नुको अर्थ चाहिँ निर्वाचनलाई सहज बनाउन नदिनु हुन जान्छ, राष्ट्रलाई एकताबद्ध गर्न नदिनु जस्तो हुन जान्छ। त्यसकारण मलाई लाग्दैन, किनकि फेरि प्रतिपक्षको अलि बढी चासो भनेको सीमाङ्कनमै हो, अलि बढी विरोध आलोचना पनि त्यसैमा हो। अन्य विषयहरू चाहिँ मिलाएर समझदारीबाट टुङ्ग्याउने र आम रूपमा निर्वाचनतिर देशलाई लैजाने कुरामा प्रतिपक्षको पनि मैले नकारात्मक टिप्पणी सुनेको छैन।
तर हजुर
पछिल्लो पटक मेरो कुरा हुँदाखेरि चाहिँ प्रतिपक्षी दलका नेतासँग कुरा हुँदा पनि उहाँले पहिला कन्क्रिट रूपमा तपाईँहरूको मोर्चा र सरकारको के के विषयमा हुने हो त्यो आओस्, हामी पनि त्यसलाई हेर्छौँ, सकारात्मक रूपले नै हेर्छौँ भन्ने उहाँको ठोस जवाफ भएको हुनाले म चाहिँ यो विषयमा उहाँहरूको पनि सकारात्मकै धारणा हुन्छ भन्ने मानेर अगाडि बढिराखेको छु।
भनेको अहिले चाहिँ मोर्चा र सरकारकै बिचमा एकमत या एउटै प्रस्ताव तयार भइसकेका छैन।
कन्क्रिट एउटा प्रस्ताव बनिसकेपछि अनि त्यसको बारेमा प्रतिपक्षले पनि हेर्ने भन्ने, सकारात्मक ढङ्गले हेर्ने हुन्छ भन्ने नै मलाई विश्वास छ।
यहाँले पटक पटक दोहोऱ्याइरहनु भएको छ वैशाख 31को निर्वाचन, 31को निर्वाचन भनेर, त्यो अब सर्छ कि सर्दैन भनेर म प्रश्न गर्दिनँ, तर त्यो वैशाख 31मै 2 नम्बर प्रदेश सहितको निर्वाचन हुन्छ कि 2 नम्बर प्रदेशलाई छोडेर दोस्रो चरणमा या केही प्रदेशहरू छोडेर दोस्रो चरणमा जाने सम्भावना पनि छ?
अब पहिलो नम्बरको कुरो के हो भने वैशाख 31 गते आम रूपमा एकै दिन देशैभरि नै निर्वाचन गर्ने गरी सरकारले घोषणा गरेको, तयारी गरेको र निर्वाचन आयोग पनि त्यही अनुसारको तयारीमा छ। र हिजो हाम्रो मोर्चासँग भएको पछिल्लो कुराकानीमा पनि त्यही स्पिरिटमा नै कुरा भएको छ। त्यसकारण 31 गतेको निर्वाचन केही हुन्छ कि भनेर अहिले शङ्का गर्ने कहीँ कतै ठाउँ छैन। त्यो अनावश्यक चाहिँ शङ्का आशंका गर्नुको कुनै तथ्य आधार छैन। तर तपाईँले भनेको अनुसार एउटा कुरामा मैले जस्तो अघि पनि थोरै राखेँ, यो तराई मधेसमा खास गरिकन तपाईँको 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेशका पनि तराईका जिल्लाहरूको हकमा जनसङ्ख्या धेरै भयो, स्थानीय तहको सङ्ख्या थोरै भयो भन्ने जो आइरहेको छ र स्थानीय तहको सङ्ख्या तराई मधेसमा बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ सरकार फेरि त्यसमा सकारात्मक ढङ्गले सोचिराखेको स्थिति छ।
हजुर
त्यस्तो भयो भने निर्वाचन आयोगसँग प्राविधिक रूपले कुरा गर्नुपर्ने हुन्छ। त्यसो गर्दा त सीमाङ्कन फेरि हेरफेर हुन्छ त्यो जिल्लाहरूमा।
हजुर।
त्यो सीमाङ्कन हेरफेर गरेर वैशाख 31 गते नै निर्वाचन गर्न सकिन्छ, वैशाख 31 गते नै गर्ने। तर अरू सबै सहमति भयो, ती जिल्लाहरू जहाँ सङ्ख्या थपिने हो त्यो जिल्लामा वैशाख 31 गते सकिने भएन भने राजनीतिक समझदारीको आधारमा देशभरि वैशाख 31 गते हुन्छ, ती जिल्लाहरूको हकमा केही दिनपछि अर्को चरण गरेर गर्न पनि सकिन्छ। त्यहाँसम्म त सरकार सकारात्मक ढङ्गले हेर्ने हुन्छ। तर यो कुरो हामीले पहिला चाहिँ 31 गते नै सबै सकिने स्थिति बन्छ कि बन्दैन, त्यो निर्वाचन आयोगसँग पनि र राजनीतिक दलहरूको बिचमा पनि एउटा समझदारी बनेपछि मात्रै ठोस रूपमा भन्न सकिन्छ।
निर्वाचन आयोगले त अहिले पनि भनेको छ 2 नम्बर प्रदेश लगायतका ठाउँमा निर्वाचनसँग सम्बन्धित तयारीका गतिविधि गर्न अप्ठ्यारो पर्यो, सरकारले चाहिँ राजनैतिक वातावरण बनाइदिनु पर्यो आयोगले भनिराखेको छ। मधेस केन्द्रित दलहरू त आजका मितिसम्म त यही अवस्थामा त्यहाँ चाहिँ 31 गते निर्वाचन हुनै सक्दैन भन्ने अडानमै हुनुहुन्छ। भनेपछि कठिन त छ नि यहाँलाई।
अब होइन, कठिन छ। त्यसकारण चाहिँ कुरा के हो भने मधेसकोमा चाहिँ तयारी गर्ने क्रममा पनि त्यो मतदान केन्द्र राख्नेको बारेमा, मतदाता नामावली तयार गर्ने बारेमा पनि केही अप्ठ्यारा भएका र राजनीतिक दलहरूले छिटो र सरकारले छिटो वातावरण बनाउन पर्यो भनेर मलाई हिजो अस्ति मात्रै पनि निर्वाचन आयोगका प्रमुख आयुक्त लगायत सबै आयुक्तज्यूहरू आएर ध्यान आकर्षण गराउनु भएको छ र मैले राजनीतिक दलहरूसँग कुरा गरेको छु र 20-21 गतेसम्म एउटा निधो चाहिँ 2 नम्बर प्रदेशको हकमा खास गरी दिनुपर्छ भनेर म लागिराखेको छु। र त्यसो गर्दा निर्वाचन आयोगले के चाहिँ भनेको होइन भने सकिँदैन भन्ने चाहिँ छैन। 20-21 गतेसम्म एउटा समझदारी भयो भने 31 गते नै 2 नम्बर प्रदेशमा नै गर्न सकिन्छ।
हजुर।
अर्को कुरा त्यो कुरा हो कि मोर्चासँग सहमति भएपछि त धेरै चिज सहज ढङ्गले जान्छ नै, सरकारको त्यतैपट्टि ध्यान छ भन्ने कुरा मैले दोहोऱ्याइराख्नु परेन। तर फेरि अर्को कुरा के पनि ध्यान दिन लायक छ भने मधेसमा जनताहरूलाई चुनावप्रति आकर्षण बढिसकेको छ। जनताको तहमा भन्नुहुन्छ भने र स्थानीय कार्यकर्ताको तहको कुरा गर्ने हो भने मधेसी मोर्चासँग सम्बन्धित कार्यकर्ताहरू पनि चुनावी चाहिँ तयारीमा लागिसकेको देखिएको छ। यो सबै परिस्थिति विचार गरेर मोर्चा र सरकारको बिचमा एउटा समझदारी बनेर यो विषय सकारात्मक ढङ्गले समाधान हुन्छ भन्ने नै मलाई विश्वास छ।
तर सरकारका कठिनाई अझै मैले जोड्न चाहेँ, अहिले समर्थन गरिराखेको मधेसी मोर्चाले त फिर्ता नै लिइसक्यो, समर्थन गरिराखेको फोरम लोकतान्त्रिक पनि सरकारसँग यही अवस्थामा चाहिँ हामी समर्थन दिइरहन सक्दैनौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। सरकारभित्रैका चाहिँ दलहरूको अथवा मन्त्री उप प्रधानमन्त्रीज्यूहरूको वरीयताको विवाद आदि इत्यादि त त्यो धेरै चाहिँ नागरिकहरूले थाहा पाइसक्नु भएको छ। सुरक्षा दिने प्रमुख जिम्मेवारी नेपाल प्रहरीको आइजिपी को हो भनेर अझै किटान हुन नसक्दाखेरि चाहिँ यहाँहरूले निर्णय गर्न नसक्दाखेरि चाहिँ त्यो पनि सुरक्षा चुनौती र निर्वाचनका निमित्त चुनौती नै होला। कठिनाइ त अझै बाँकी छन् यहाँसँग।
अब होइन, ती कठिनाइहरू त्यति जटिल चाहिँ मलाई लाग्दैन हो, अलिकति ढिलो त भयो। म फेरि चिन जाने कारणले पनि चाहिँ यी विषयहरू निर्णय गर्न केही 2-4 दिन ढिलो त भयो। तर मेरो विचार के छ भने अब मोर्चासँग जो समझदारीको प्रक्रिया चलेको छ त्यो टुङ्गिएपछि यो विषय त टुङ्गि नै हाल्छ। हाम्रो कोसिस त्यतैपट्टि छ, सरकारको जोड त्यतैपट्टि छ। अब रह्यो तपाईँले भनेको अरू कुराहरू, प्रहरी आइजिपीको कुरा र वरीयतावाला कुरा, यी चाहिँ सजिलै टुङ्गिन्छन् होइन।
प्रहरी आइजिपीको कुरा प्रमुख बनेर आउँछ।
अदालतको भर्डिक्टलाई पनि सम्मान गर्दै सरकारको कार्यकारी अधिकारलाई पनि सुरक्षित राख्दै आउने क्याबिनेटमा यी सबै विषय टुङ्गिन्छन्। मैले अहिले यति भन्न चाहन्छु।
हजुर, यसैसँग सम्बन्धित रहेर हिमाञ्चल ओझाले दार्चुलाबाट यहाँलाई टेलिफोनमा केही प्रश्न या जिज्ञासा राख्न चाहनुभएको छ। हिमाञ्चलजी, हामीसँग समय थोरै बाँकी छ, यहाँले आफ्नो सिधा प्रश्न प्रधानमन्त्रीज्यूसँग राख्न सक्नुहुन्छ।
नमस्कार प्रधानमन्त्री महोदय। हजुर, म दार्चुलाबाट हिमाञ्चल ओझा बोल्दैछु।
हजुर, ल हिमाञ्चलजी भन्नुहोस् त।
हजुर, जो चाहिँ अब हजुरले चाहिँ प्रत्येक गाउँ गाउँमा वाइफाईको व्यवस्था गरी जनतालाई सर्वसुलभ रूपमा इन्टरनेट सेवा प्रदान गर्ने घोषणा गर्नुभएको छ, यो कतिको सम्भव छ अनि यो चाहिँ कार्यान्वयन हुन्छ कि जनतालाई दिने आश्वासन मात्र हो।
हजुर,
धन्यवाद।
अब यो पटक सरकारले जे भनेको छ त्यो गरेको छ, त्यसकारण अब अप्ठ्यारा र जटिलता छैनन् भन्ने कुरा चाहिँ होइन, तर थुप्रै अप्ठ्यारा र जटिलतालाई चिर्दै सरकारले सकारात्मक र रचनात्मक ढङ्गले जनताको पक्षमा काम गर्दै पनि गएको छ। मैले अहिले सङ्ख्या यहाँ गन्न परेन, तपाईँलाई पनि थाहा छ, केही केही त चमत्कारै जस्ता काम पनि भएका छन्। आर्थिक रूपले पनि यति अप्ठ्यारो परिस्थितिमा पनि हाम्रो आर्थिक वृद्धि दरमा चाहिँ जो प्रगति भएको छ, यी सबै विषय र विकास आयोजनाहरू सबै विषयको सन्दर्भमा यो इन्टरनेटवाला कुरा पनि अगाडि बढ्छ।
सरकारले गर्ने कुरा छँदैछ। निर्वाचनको निमित्त राजनैतिक दलहरूले आफ्ना प्रश्नहरू, आफ्ना विषयहरू सार्वजनिक गरिरहँदाखेरि यहाँको पार्टीले चाहिँ यस्ता कतिपय कुराहरू ल्याएको थियो। आम नागरिकमा अति बढी नै छ निर्वाचनको भोक, स्थानीय तहको विशेष गरी, तर राजनैतिक दलहरूलाई त्यही तहसम्म नलागेको अथवा त्यो तयारी नभइराखेको हो। यहाँ त दलको एउटा दलको अध्यक्ष समेत हुनुहुन्छ।
हजुर, अब मलाई त्यस्तो चाहिँ मैले महसुस गरेको छैन होइन। अब हाम्रै दलको कुरा गर्ने हो भने त निर्वाचन घोषणाको लगत्तै हामीले कार्यविधि चाहिँ त्यसको मापदण्ड सबै तयार पारेर तलैसम्म प्रशिक्षण चलाइ नै सक्यौँ, देशैभरि नै त्यो गइ नै सकेका छ। र अहिले नेता कार्यकर्ताहरू सबै चाहिँ देशव्यापी अभियानमै हुनुहुन्छ। अन्य पार्टीहरूको पनि मैले हेर्दा नेपाली कङ्ग्रेस पनि अस्तिको कार्य समितिको बैठक, केन्द्रीय कार्य समितिको उहाँहरूको बैठकपछि उहाँहरू लागिसक्नु भएको छ, एमाले पनि लागिसकेको स्थिति छ। अरू त अरू अब अहिले वार्ता संवादमै भएको मधेसी मोर्चाका नेता कार्यकर्ताहरू पनि निर्वाचनको तयारीतिर लागेकै देख्छु मैले। र आम जनतामा चाहिँ आम रूपमा नै फेरि 20 वर्षदेखि नभएको निर्वाचन, स्थानीय तहको निर्वाचन जो पहिलो पटक फेरि आफ्नै घर आँगनमा सरकार गठन गर्ने प्रक्रिया हो। यो सामान्य खालको यो हिजोको पञ्चायतको जस्तो या गाविसको जस्तो निर्वाचन पनि यो होइन, स्थानीय सरकारको निर्वाचन हो।
हजुर
यसमा जनतामा निकै ठुलो उत्सुकता, उत्साह चाहिँ देखा परेको छ र क्रमशः अब तात्दैछ भन्ने लाग्छ मलाई।
हजुर, कार्यक्रमको अन्तिम अन्तिमतिर पुगेका छौँ हामी। केही समय अगाडि भारतीय एसएसबीको गोलीबाट नेपाली एकजनाको निधन भयो, उहाँलाई सरकारले शहीद घोषणा गर्यो, आवश्यक राहत पनि दियो। तर यो विषय यत्तिकै सेलाउनु हुन्थेन। यो राहत दिने, क्षतिपूर्ति लिने काम पनि सरकारले कूटनीतिक माध्यमबाट भारतसँग त्यो क्लेम गर्नु पर्थ्यो र त्यो भारतले तिर्नु पर्थ्यो, किनभने त्यहाँ भारतले गल्ती गरेको थियो। त्यो अवस्थाको सिर्जना गर्न कूटनैतिक आफ्नो अडान राख्ने र आफूलाई प्रस्तुत गर्न चाहिँ सरकारले सकेन कि भारत समक्ष भन्ने टिप्पणी कूटनीतिक वृत्तमा छ।
अब त्यो कुरा सत्य होइन, यो असत्य कुरा चाहिँ प्रचारलाई चाहिँ हामीले खण्डन गरि नै हाल्नुपर्छ र जनतालाई सत्य तथ्य नै राख्नुपर्ने हुन्छ। सरकारले त्यो घटना घट्ने बित्तिकै भारत समक्ष कूटनैतिक तवरबाट तुरुन्तै पहल सुरु गर्यो, तुरुन्त नै, र शहीद घोषणादेखि राहत दिने कुरादेखि शहीदका बालबच्चालाई राज्यको तर्फबाट पठन पाठनदेखि उनीहरूको भविष्यको सुरक्षाको बारेमा पनि निर्णय तत्काल गरियो। अनि म आफैले दूतावासबाट सम्बन्धित अधिकारीलाई बोलाएर घटना घटेको लगत्तै पछि मैले कुरा गरेको छु। अनि परराष्ट्र मन्त्रालयबाट चाहिँ कुरा गरिएको छ सम्बन्धित निकायसँग, गृह मन्त्रालयले कुरा गरेको छ। यो एउटा कुरा। दोस्रो कुरा, जति बेला उपप्रधानमन्त्री तथा गृहमन्त्री भारतमा अर्को एउटा कार्यक्रमको सन्दर्भमा जाने बेलामा बडो प्रष्टसँग हामीले भनेका छौँ कि यो घटनामा भारतले क्षमा याचना पनि गर्नुपर्छ, क्षतिपूर्ति पनि दिनुपर्छ, तर उहाँहरू अनुसन्धानमा छौँ हामी भनेर उहाँहरूले भनिराख्नु भएको छ। हामीलाई के विश्वास छ भने त्यो अनुसन्धानपछि जे सत्य हो त्यो आउँछ र यो विषय यत्तिकै चाहिँ हराएर जान्छ भन्ने लाग्दैन। भारतले पनि परिस्थितिको संवेदनशीलतालाई, घटनाको गम्भीर्यतालाई हेरेर उहाँहरूले यो विषयमा उचित कदम चाल्नुहुन्छ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ।
अर्को एउटा प्रश्न मात्रै बाँकी छ। विक्रेता कम्पनीबाट लाभ कर तिराउने सरकारी निर्णय जुन एनसेलको विषयमा भएको थियो, त्यसमा सरकारले चाहिँ केही कमजोरी गर्यो या चाहिँ सरकारले त्यो कर नउठाउने बाटो या यसमा केही गडबड गर्दैछ भनेर प्रमुख प्रतिपक्षी दलले त चाहिँ आफ्नो वक्तव्य नै सार्वजनिक गर्यो।
वास्तविकता के हो यो?
त्यो कुरा बिल्कुल झुटो कुरा हो। कुरा के हो भने हामीले सरकारले भन्न खोजेको कर तिर्नै पर्छ भन्ने हो। कर तिर्ने निर्णय गरेको, कर तिर्न पर्दैन भने जस्तो गर्यो भन्ने कुरा गलत हो, पहिलो कुरा। दोस्रो कुरा, कर तिर्ने सन्दर्भमा विगतमा कहाँ त्रुटि भयो कर उठाउने सन्दर्भमा, किनकि हाम्रो नियम ऐन कानुनले भन्छ के भने विक्रेताबाट त्यो लाभ कर उठाउनु पर्ने, त्यो विक्रेताबाट उठाउन छोडेर त्यसलाई फुत्किन कसले दियो, किन दियो, त्यसको पनि अनुसन्धान हुन पर्यो, कर उठाउने कुराको ग्यारेन्टी हुन पर्यो भन्ने सन्दर्भको मात्रै कुरा हो। जस्तो बजारमा प्रचार भएको छ त्यो गलत प्रचार हो, त्यो सत्य होइन। कर उठाउने कुरातिर हो सरकारको जोड। एक दुई कुरा फेरि के हो भने नेपालमा हामी विदेशी लगानीलाई आकर्षित गर्ने कुरा गरेका छौँ, अलि ठुलो लगानी आकर्षित गरेर अलि धेरै रोजगारी सृष्टि गर्ने कुरा गरेका छौँ।
जसले बेचेर, हजुर,
यस सन्दर्भमा फेरि कोही कतै चाहिँ नकारात्मक असर पर्न नजाओस् लगानीकर्ताहरूलाई भन्ने कुरामा पनि सरकारको ध्यान छ। हाम्रो संवेदनशीलता त्यसमा मात्रै हो, कर लिने र नलिने कुरामा होइन। जस्तो मिडियामा प्रचार भएको छ त्यो सत्य होइन।
भनेको जसले बेचेर गयो र लाभ लिएर ऊ यहाँबाट बाहिरिसकेका छ, सबै प्रक्रिया पुरा गरेर उहीसँग चाहिँ कर उठाउने भन्नुको मतलब त अब त्यो लगभग असम्भव जस्तै भयो।
उहीसँग मात्रै उठाउने हामीले भनेकै छैन। त्यो उठाउन किन छुट दिइयो, किन उठाइएन त्यति बेला भन्ने कुराको पनि अनुसन्धान हुन पर्यो, कर पनि उठाउनु पर्यो भन्ने कुरा हो।
भनेको यहाँको सङ्केत अघिल्लो सरकारतर्फ हो या कसले छुट दियो?
अघिल्लो सरकारतिर मात्रै भन्ने छैन, यो अनुसन्धानकै विषय छ। यो अनुसन्धान गर्न पर्यो, कसले, सरकारको कुन कर्मचारीले, कुन अधिकारीले या सरकारले कसले चाहिँ लाभ कर विक्रेताबाट उठाउन चाहिँ पर्नेमा त्यति बेला तदारुकता कसले देखाएन र यो स्थिति पैदा भयो, त्यसको छानबिन हुनुपर्छ भन्ने
भनेपछि सामाजिक सञ्जाल लगायतमा अत्यन्तै ठुलो टिप्पणी या एउटा चाहिँ अभियानै सुरु गरिएको छ, लाभ कर एनसेलले सरकारलाई नबुझाएसम्म, नेपाललाई नबुझाएसम्म उसलाई बहिष्कार गरौँ आदि इत्यादि जस्ता। भनेपछि सरकारले यो विषयको अडान अन्ततः कायम राख्छ र लाभ कर उठाएरै छाड्छ भन्ने कुरामा कतिको विश्वास दिनु?
हो। उठाएरै छाड्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो सरकारको। तर अब यहाँभित्र विभिन्न खालका चलखेल र खेलहरू जो देखिएका छन् यो बारेमा पनि सरकार गम्भीर ढङ्गले अध्ययन गर्छ।
हस्, प्रधानमन्त्रीज्यू समय दिनुभयो र यी निर्वाचन र अन्य समसामयिक विषयमा उठेका जिज्ञासा हाम्रा श्रोताका, दर्शकका र हाम्रा पनि पुरा गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद। होइन, अहिलेको समसामयिक विषयहरू जनताको बीचमा राख्ने अवसरका लागि धन्यवाद।
हस्, धन्यवाद। दर्शक पनि आजको हाम्रो कार्यक्रमको समय सकिएको छ र आज अर्को कार्यक्रममा हामी यहाँहरूको बिचमा फेरि आउनेछौँ। कार्यक्रम युनिटका सम्पूर्ण साथीहरूका साथ बबिन शर्मा बिदा चाहन्छु। नमस्कार।